दर्शकबिनहरू, हामी देख्न सक्नुहुन्छ धरान 4 धरान उपमहानगरपालिका वार्ड नम्बर 4 हर्दियामा रहेको यो आधारभूत विद्यालयको आवासीय भवनहरू बन्दै गरेको हामी तपाईँहरूलाई देखाउन सक्छौँ, देखाइराखेको छौँ। योभन्दा अगाडिका भिडियोहरू पनि हामीले तपाईँहरूलाई देखाएका छौँ। दर्शकबिनहरू, यो अब डिपिसी लगभग लगभग सक्ने बेला भएको छ। हामी फाइनल राउन्डमा देखिन्छ। यहाँ देख्न सक्नुहुन्छ यी भाइहरूले काम गरिराख्नु भएको छ। सम्बन्धित निकायले हेर्नुपर्ने चासोको विषयवस्तुहरू कतिको निगरानी गरेका छ, कतिको छैन भन्ने खालको कुराहरूमा हामी तपाईँहरूलाई देखाउन गइरहेको छौँ। यो अब हाम्रो लगभग छिटै नै डिपिसी सकिने वातावरण देखिन्छ। अब आज र भोलिमा लगभग सकिन्छ। त्यहाँ पछाडि हामी पिलरको कामहरू गर्छ भन्ने हामीलाई बुझ्नु आएको छ। यो भर्याङको सेट भाग देख्न सक्नुहुन्छ, यस्तो मजबुत गरेर चाहिँ बनाएको देख्नुमा आउँछ। यो सेट भागले जुन देखाएको छ यो अति नै खर्चालो पनि हुन्छ र यसले मजबुत पनि देखाउँछ भन्ने हामीलाई लाग्छ। यो देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यो चाहिँ तपाईँको भर्याङको सेट भाग, यसलाई यसरी डिबिसीको कामहरू भइसकेको हामीलाई देख्नुमा आउँछ। लगभग यो आर्थिक वर्ष असार मसान्तसम्ममा यसलाई क्लियर गरेर हामी दिन्छौँ भनेर ठेकदार साहबले भनिसक्नु भएको छ हामीलाई। हुनसक्छ अब ढिलो पनि हुनसक्छ अथवा छिटो पनि हुनसक्छ, त्यसमा दुईवटा कुराहरू पक्कै पनि हुन्छ। र दर्शकबिनहरू, यसले यहाँका नागरिकहरूलाई केही आयाम थपेका हामी बुझ्नुमा आउँछ। यसले धेरै कुराहरू अब आवासीय भवनमा यहाँ एसएलसी त चलिहाल्छ, प्लस टूको वातावरणलाई पनि अगाडि हामीले सारिसकेका छौँ। यसको 82-83को योजनामा हामी यसलाई शैक्षिक सत्र को रूपमा हेर्न सक्छौँ भन्ने हामीलाई लाग्छ। यो अब डिपिसी अन्तिम राउन्डमा देख्नुमा आएको छ। त्यहाँ पछाडि हामी माटो फिलसिल गर्छौँ, त्यहाँ पछाडि पिलरको कामहरू हुन्छ यसमा। दर्शकबिनहरू, यसरी नै यो हाम्रो कामलाई पहाडी भएको भनेको टाइममा नहुनु पनि सक्छ र गर्दै जाँदाखेरि केही कुराहरू ढिलो सुस्ती पनि हुनसक्छ, किनभने ढुवानीको लागि यो अति नै गाह्रो छ। निरञ्जन बस्ती हर्दे सेलिमपुर धाँडे कृषि सडक खण्ड अलपत्र अवस्थामा रहेको बेला यसमा ढुवानीको लागि त्यही बाटो युज गर्नु भएको हुनाले अति नै गाह्रो देख्नुमा आएको छ। ठेकदार सरहरूले पनि अब गर्नुभएको छ, उहाँहरूले गरेका कुराहरूमा कतिपय ढिलो सुस्ती हुन्छ, त्यसलाई मध्यनजर गरेर र धरान 4 हर्दिया दानाबारी को मातहतमा रहेको यो आधारभूत विद्यालयको प्राङ्गणभित्र जुन भइरहेका छन् त्यसलाई मध्यनजर गरेर यसको दृश्यहरू तपाईँहरूलाई देखाउन गइरहेका छौँ। र अस्ति पनि हामीले योभन्दा अगाडि 3वटा क्लिप हालिसकेका छौँ। तपाईँहरूले राम्रो प्रतिक्रिया दिनुभएको छ र यसको पनि तपाईँहरूले दिने प्रतिक्रियाको आशावादी हामी रहनेछौँ। यसै गरी हामी अब यसको प्रत्येक हप्ताको एउटा क्लिप तपाईँहरूलाई हामी फ्याँक्दछौँ र प्रदेश सरकारको मातहतमा यो हुनु लागेको यो पञ्चवर्षीय योजना, यो आवासीय विद्यालयको अरू धेरै कामहरू बाँकी रहेको पनि तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। यसै गरी यसले अब सञ्चालनमा आइसकेपछि यसले फिल्ड, यसको खेल मैदानदेखि तपाईँको चाहिँ नि होस्टेल, अरू विभिन्न काम पनि यसको अगाडि बढाउनुपर्छ र प्रदेश सरकारसँगको हाम्रो माग पूर्ति हुन्छ हुँदैन भन्ने खालको कुराहरूमा प्रदेश सरकार पनि अहिले निकै अगाडि तत्तिएर कुदेको देखिन्छ। पूर्व मन्त्री अशोक राईज्यूले जुन गर्नुभएका यो एउटा विकल्प, एउटा योजना र यसको चाहिँ उहाँलाई पनि श्रेणी जान्छ र उहाँले यो गाउँको लागि धेरै गरेको देख्नुमा आउँछ। अहिलेसम्म वडा नम्बर 4 मा मावि विद्यालय एउटा पनि नभएको बेला यो आवासीय भवन र मावि लगायतका विभिन्न प्रकारको शैक्षिक सत्रसँग हामीलाई जोड्ने वातावरण एउटा मिलेको छ। यसले तपाईँ हामी सबैलाई समग्रमा मिलाउनेछ र तपाईँ हाम्रो जमघट रहनेछ भन्दै म श्री आधारभूत विद्यालय धरान 4 हर्दियाको प्राङ्गणभित्रबाट आज यो समयदेखि तपाईँहरूसँग म बिदा लिनुपर्ने हुन्छ र त यो बिदा लिँदै गर्दाखेरि फेरि पनि तपाईँ हाम्रो भेट अर्को हप्ता हुनेछ। हस्त, धन्यवाद।